इन्डिया फोबिया, अरू केही पनि छैन। इन्डिया हाम्रा नेताहरूको मालिक हो, मालिक विरुद्ध जान भएन। यही मानसिकताले गर्दाखेरि आज चाहिँ अशोक यादव जस्ता व्यक्तिहरूले नेपालको अस्मितामाथि प्रहार गर्ने दुस्साहस गरेका हुन्। अनि यहाँ नेपालमा तपाईँ इन्डियामा हेर्नुहोस्, कसैले काश्मीरको विरुद्ध बोलोस् त्यसको घरमा डोजर लाग्छ, त्यसलाई पुलिसले कारवाही गर्छ, त्यो सुरक्षित बस्दैन, बाँच्न पाउँदैन। तर नेपालमा जसले देशको विखण्डनको कुरा गर्छ त्यो चाहिँ राज्यको संरक्षणमा छ। तपाईँ सीके राउत हेर्नुहोस्, र उसले त सबभन्दा घातक कुरा चाहिँ नेपाल आमालाई नेपाल रन्डी हो भनेको छ।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष तथा ग्रेटर नेपाल कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रमहरूमा स्वागत छ।
यहाँहरू सबैलाई धन्यवाद।
अब जसरी अहिले हैन भारतको ब्याकअपमा अशोक यादव जसपाका नेताले जसरी नेपाल विरुद्ध बोले भनेर आलोचना भइरहेको छ, त्यो आलोचना तपाईँको दृष्टिकोणमा सही छ या गलत छ, के छ?
उसको आलोचना जसले गरेको छ त्यसले 100% सही काम गरेको भन्न ठान्छु म चाहिँ। किनभने कुनै व्यक्तिसँगको रिसिबीलाई देशको अस्मितासँग जोडेर देश विखण्डनै हुन्छ भन्नेतर्फ यहाँ त के देखियो भने त्यो अशोक यादव भन्ने व्यक्तिले जो चाहिँ राजनीतिक रूपमा चाहिँ सांसद भइसकेको एउटा पार्टीको जिम्मेवार व्यक्ति, अनि उसको चाहिँ त्यहाँ एसपी योगेन्द्र खड्कासँग भनाभन भयो, विवाद भयो, ततमम नै भयो होला। अनि त्यसलाई चाहिँ उसले केमा लगेर जोड्यो भने यो देशबाट तराई टुक्रिन्छ, आज नभए भोलि टुक्रिन्छ, भोलि नभए पर्सि टुक्रिन्छ। र त्यो टुक्राउनुको निमित्त मलाई अथवा हामीलाई बिहारले र सिङ्गो इन्डियाले समर्थन गर्नुपर्छ भनेर चाहिँ बिहारमा बसेर उसले भिडियो जारी गरेको कुरा चाहिँ बाहिर प्रकाशमा आयो, देखियो। र यो त जघन्य अपराध हो। इन्डियाबाट आउने आप्रवासी भनेर अनि यहाँ अनेकौँ प्रपञ्च रचेर नागरिकता लिने, अनि नेपाली नागरिक भएर अनि नेपालबाट चाहिँ तराई टुक्र्याउँछु भन्ने, यो त धिर तताएर आँखा रोप्नुपर्ने कुरा हो। यो चाहिँ सामान्य घटना होइन। यो जुन घटना अथवा चाहिँ जुन अभिव्यक्ति, जुन वक्तव्य, जुन धारणा अशोक यादवले राखेको छ त्यो चाहिँ उसका निमित्त व्यक्तिगत रूपमा रुचिको विषय होला, तर उसको व्यक्तिगत रुचि एउटा देशको विखण्डनका पक्षमा स्वीकार्य हुन्छ? कुनै पनि हालतमा हुँदैन। तर आज अशोक यादवले यो देश टुक्र्याउनुपर्छ अथवा यो देशबाट चाहिँ तराई टुक्रिन्छ, टुक्रिनुपर्छ, हामीलाई दोस्रो नम्बरको नागरिक बनाइयो भन्ने जुन गलत अभिव्यक्ति दिइरहेछ, यो चाहिँ ऊ पहिलो व्यक्ति होइन। यहाँ समस्या चाहिँ नेपाल सरकारमा छ। अशोक यादवमा त त्यो समस्या, त्यो विकृति, त्यो गलत मानसिकता देखियो, तर त्यसको निर्माण कसले गर्यो भन्दा त्यसको निर्माणमा नेपाल सरकारको उदासीनता, नेपाल सरकारको किङकर्तव्य विमूढता, नेपाल सरकारको निरीहता, नेपाल सरकारको इन्डियाप्रतिको दासता यसको लागि जिम्मेवार छ। म तपाईँलाई केही उदाहरण दिन चाहन्छु। जति बेला चाहिँ यहाँ नेपालमा चाहिँ 14 प्रदेशसम्मको कुरा उठ्यो, 11 प्रदेशसम्मको कुरा उठ्यो, अनि पछिल्लो अभ्यासमा चाहिँ अहिले हामी कहाँ 7वटा प्रदेश छन्, हैन? अनि त्योभन्दा अगाडि एउटा व्यापक रूपमा के कुरा उठेको थियो भने पहाडमा र हिमालमा चाहिँ टुक्रै टुक्रा पार्ने, प्रदेशै प्रदेश बनाउने, अनि तराईमा चाहिँ एक मधेस एक प्रदेश। महेन्द्र ठाकुरले के भने, एक मधेस एक प्रदेश हुँदैन भने एक नेपाल पनि हुँदैन भने। महेन्द्र ठाकुरलाई त्यही बेलामा उसको टाउको काटेर कोशी नदीमा फाँकिदिनु पर्थ्यो। यो देशको विखण्डन गर्न खुला रूपमा अभिव्यक्ति दिने व्यक्तिहरूलाई हामी सांसद बनाउँछौँ, हामी पार्टीको नेता बनाउँछौँ, हामी उसलाई फुलमाला चढाउँछौँ, उसलाई स्वागत गर्छौँ, उसको अभिव्यक्ति सुन्छौँ। अब के सुन्न बाँकी छ महेन्द्र ठाकुरबाट?
अब आउनुहोस् राजेन्द्र महतो। राजेन्द्र महतोले मधेसीबाट शासित हुन नचाहने पहाडीहरूले मधेस छ भनेको थियो। मधेस के राजेन्द्र महतोको चाहिँ उसको ससुराली घर हो। जुन व्यक्तिको नागरिकता विवादास्पद छ, पहिले राजेन्द्र महतोले नागरिकता लिएको छ, त्यस पछाडि बाबुले नागरिकता लिएको छ, जबकि त्यो अभ्यासै गलत छ, त्यो अवैध छ, त्यो गैर कानुनी छ। किनभने बाबुले लिएको नागरिकताको आधारमा छोराले नागरिकता पाउने हो। यहाँ त छोराले नागरिकता लिइसक्यो अनि मैले चाहिँ नपाउने भनेपछि उसको बाबुलाई पनि नागरिकता दियो। यो विडम्बना होइन। मन्त्री भयो सञ्चार मन्त्री आनन्द प्रकाश गुप्ता, तल जयप्रकाश गुप्ता पनि भनिन्छ, उसले तराईमाथिको नियन्त्रण काठमाडौँले गुमाउन सक्छ भने त्यो पनि विखण्डनवादी अभिव्यक्ति नै थियो। शरद सिंह भण्डारी जो चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा यो संविधान सभाकै चरणमा ऊ चाहिँ रक्षा मन्त्री थियो, उसले पनि तराई टुक्रिने कुरा गर्यो। बाबुराम भट्टराई जस्तो व्यक्तिले पनि त्यो अभिव्यक्तिका निमित्त शरद सिंह भण्डारीलाई चाहिँ मन्त्रीबाट बर्खास्त गर्नु पर्यो। तर अहिले फेरि मन्त्री छ। अनि यहाँ नेपालमा तपाईँ इन्डियामा हेर्नुहोस्, कसैले काश्मीरको विरुद्ध बोलोस् त्यसको घरमा डोजर लाग्छ, त्यसलाई पुलिसले कारवाही गर्छ, त्यो सुरक्षित बस्दैन, बाँच्न पाउँदैन। तर नेपालमा जसले देशको विखण्डनको कुरा गर्छ त्यो चाहिँ राज्यको संरक्षणमा छ। तपाईँ सीके राउत हेर्नुहोस्, सीके राउत भन्ने व्यक्तिले मधेस छुट्टै राज्य हो, यसको नागरिकता यति छ, यसको चाहिँ राजस्व यति उठ्छ, यसको सीमा यहाँदेखि यहाँसम्म हो, अनि यो चाहिँ एउटा राज्य बन्नलाई सम्पूर्ण कुराहरू यसका तयार छन् भनेर उसले चाहिँ UNPO भन्ने एउटा संस्था छ, संयुक्त राष्ट्रसङ्घकै समानान्तर, तर राज्य हुन नसकेका यस्ता भूभागको चाहिँ त्यहाँ चर्चा चल्छ, त्यहाँ उसले गएर निवेदन हाल्यो यो तराई टुक्राउनु पऱ्यो, उसले त मधेस भनेको छ। तर उसलाई केपी शर्मा ओलीले शान्ति प्रक्रियामा ल्यायो। तर त्यो व्यक्तिले अहिलेसम्म त्यो आफूले दिएको चाहिँ त्यहाँ दिएको निवेदन फिर्ता लिएको छैन। र उसले त सबभन्दा घातक कुरा चाहिँ नेपाल आमालाई नेपाल रन्डी हो भनेको छ, त्यसको बाबत पनि उसले कुनै पनि माफी मागेको छैन। तर ऊ आज एउटा चाहिँ सत्तारूढ दल भएको छ भनौँ न, कहिले हुन्छ कहिले हुँदैन त्यो त आफ्नो ठाउँमा छ। तर के भने ऊ संसदमा प्रतिनिधित्व गर्ने एउटा पार्टीलाई होल्ड गरेर नेतृत्व गरेर हिँडिरहेको छ। अनि यो कस्तो विडम्बना हो भन्नुहोस् त, यो देश सिद्ध्याउँछु भन्नेहरू यहाँ हाँसी खुसी एकदम निर्भयतापूर्वक हिँडेका छन्। अनि तिमीहरूलाई कसले ब्याकिङ गरेको छ भनेर खोज्दै गयो भने दुर्भाग्यवश हामी यसको पछाडि इन्डिया एकदम दरिलो खम्बा बनेर उभिएको, उनीहरूको पक्षमा उभिएको पाउँछौँ। अहिले अशोकले पनि के भन्यो भने मलाई इन्डियाले सहयोग गर्नुपर्छ, बिहारले मेरो रक्षा गर्नुपर्छ अनि गरिरहेको पनि छ भनेर उसले भनेको।
गरिरहेको पनि छ।
के त्यही हो त के अरे इन्डियाको चरित्र? यदि इन्डियाको त्यो चरित्र हो भने हामीले पनि खालिस्तान ठिक छ, खालिस्तानको माग ठिक छ, पूर्वोत्तरमा भएको चाहिँ स्वतन्त्रताको आन्दोलन ठिक छ, तमिलनाडुको त्यसै गरी केरलाको आन्दोलन ठिक छ भनेर भन्नुपर्ने। त्यो बनाउन तयार भएर इन्डिया बसेको हो कि म ठुलो छु मलाई त केही पनि हुँदैन, इन्डिया सानो छ, के सरी नेपाल चाहिँ सानो छ अनि नेपाल विरुद्ध जे गरे पनि हुन्छ भन्ने। इन्डियालाई थाहा हुनुपर्छ नेपालीको सङ्ख्या नेपालमा भन्दा बढ्ता इन्डियामा छ, आसामसम्म विस्तारित छ, पूर्वोत्तरमा मणिपुर, मिजोरम, असम लगायतका राज्यहरूमा, सिक्किममा त मेजोरिटी नै नेपालीकै छ। त्यस कारणले आफू चाहिँ सिसाको घरमा बस्ने अनि हेपेर अर्कोलाई ढुङ्गा हान्ने, त्यो ढुङ्गा फर्कायो भने उसको सिसाको घर के हुन्छ? त्यो कुरा अशोक यादवलाई बोक्ने इन्डियाले राम्रोसँग बुझ्नुपर्छ।
भारतले यो कुरा नि जसरी नेपाल विरुद्ध प्रयोग गरिरहेको छ भन्ने आरोपहरू तपाईँ मात्रै नभएर धेरै लगाउँछन् होइन, यसको फाइदा भारतलाई के चाहिँ छ त?
एउटा चाहिँ एसियाली महाशक्ति बन्ने, म जे चाहन्छु त्यही हुन्छ। म चाहन्छु नेपालको तराई टुक्रिन्छ, म चाहन्छु नेपालको चाहिँ एक नम्बर प्रदेश चाहिँ दार्जिलिङतिर मिल्छ, म चाहन्छु नेपालको चाहिँ महाकालीदेखि के अरे यता जुन प्रदेश छ सुदूरपश्चिम, त्यो चाहिँ उत्तराखण्डमा मिल्छ, मिलाइदिन्छु। उसको त्यो दम्ब छ होइन। तर म त मलाई एउटा, मैले नाम चाहिँ बिर्सेँ, तर अमेरिकी एकजना चाहिँ विद्वानको एउटा प्रतिवेदन छ, त्यो किताब पनि थियो मसँग, त मिसलेस भयो। त्यसमा उसले के लेखाएको छ भने, तर त्यो पनि उसको घोषणा अथवा उसको चाहिँ निर्क्योल अथवा उसको निचोड, उसको मूल्याङ्कन पनि गलत साबित भइसक्यो। किनभने उसलाई पनि यस रूपमा इन्डियालीहरू नेपालमा बढ्लान् भन्ने लागेको थिएन होला। तर जति बेला उसले त्यो प्रतिवेदन तयार गर्यो, उसले के भन्यो भने इन्डियाबाट आएका नागरिकहरूका कारण नेपाल जति समस्यामा छ, त्योभन्दा बढ्ता समस्यामा चाहिँ आसामसम्म पुगेका नेपालीका कारण इन्डिया चाहिँ समस्यामा छ र कुनै पनि बेला यो रूप देखिन सक्छ भनेर उनले आफ्नो प्रतिवेदनमा भनेका छन् होइन। त्यस कारणले हामी पनि कमजोर छैनौँ। इन्डियाले हामीलाई टुक्राउँछ भने उसको दुर्दशाका निमित्त नेपाल पनि तयार भएर बस्नुपर्छ भन्ने मानसिकता चाहिँ शासकहरूले राख्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो। अनि यहाँ अहिले हेर्नुहोस्, संसदमा आगो बाल्नुपर्ने, प्रतिपक्षीहरू चाहिँ गठजोड गरेर चाहिँ निस्किनुपर्ने। यहाँ त के भयो भने अशोक यादवलाई कारवाही गर्नुको निमित्त बोलियो भने हामी एन्टी इन्डियन हुन्छौँ भन्ने डर छ। त्यो डर प्रचण्डलाई पनि छ, त्यो डर चाहिँ अहिले रमेश लेखकलाई पनि छ, त्यही डर शेरबहादुर देउवालाई पनि छ र त्यही डर प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि छ, त्यो माधव नेपाललाई पनि छ।
देशको विखण्डनको विषयमा बोल्दा राज्यले देशद्रोहको मुद्दा लगाएर हैन कारवाही गर्नुपर्ने हो। यो आक्रोश जसरी उठिरहेको छ सामाजिक सञ्जालहरूमा, यो के छ? सान्दर्भिक छ?
एकदम सान्दर्भिक छ। तपाईँले अघि पनि कुरा गर्नुभयो, यो एकदम सान्दर्भिक छ। तर नेपालको कानुनमा नै, सरी मूल कानुन भनेको संविधान हो, संविधानमा नै देशघात गरिन्छ, राष्ट्रघात गरिन्छ, के अरे विखण्डनका कुरा गरिन्छ भने त्यसलाई त अधिकतम सजायको व्यवस्था छ। तर कसले सजाय पायो? महेन्द्र ठाकुरले पायो, राजेन्द्र महतोले पायो, जेबी गुप्ताले पायो, शरदचन्द्र भण्डारीले पायो, सीके राउतले पायो।
हाम्रो सरकार यति लाचार चाहिँ किन?
इन्डिया फोबिया, अरू केही पनि छैन। इन्डिया हाम्रा नेताहरूको मालिक हो, मालिक विरुद्ध जान भएन। यही मानसिकताले गर्दाखेरि आज चाहिँ अशोक यादव जस्ता व्यक्तिहरूले नेपालको अस्मितामाथि प्रहार गर्ने दुस्साहस गरेका हुन्।
त्यो अशोक यादवको त्यो भिडियोमा उनले स्वराज मधेस भन्ने अभिव्यक्ति दिँदै गर्दाखेरि सीके राउत, डाक्टर सीके राउतको नाम पनि उल्लेख गरे।
हो, त्यो स्वराज भन्ने किताब चाहिँ सीके राउतको हो। त्यो भनेको चाहिँ मधेसमा हामीले नै राज गर्नुपर्छ, हामीले शासन गर्नुपर्छ, यो चाहिँ पहाडको उपनिवेश हो। उनीहरू चाहिँ कस्तो खालको चाहिँ मानसिकतामा छन् भने तपाईँलाई म जानकारी गराउन चाहन्छु, तपाईँलाई अवश्य पनि त्यो कुरा याद छ, खालि सम्झाउने मात्रै कुरा हो। एकपटक चाहिँ बीजेपीको सांसद कीर्ति आजादले के भनेको थियो भने नेपालका 15 जिल्ला तराईका त्यो हाम्रा हुन्, ती चाहिँ इन्डियाले सैनिक प्रयोग गरेर जबरजस्ती इन्डियामा मिलाउनुपर्छ भनेको थियो होइन। त्यो भनेपछि मैले त्यो कीर्ति आजादले बोलेको कुरा गलत हो, म यसको खण्डन गर्न चाहिँ प्रमाणसहित आउँछु, मलाई बोल्ने अवसर दिनु पऱ्यो भनेर नेपाल टेलिभिजनलाई भने, राष्ट्रसभालाई भने, तर न राष्ट्रसभा, न नेपाल टेलिभिजन, न अरू कुनै सरकारी संयन्त्र, न कुनै ठुला मिडिया, कसैले पनि मलाई साथ दिएन होइन। तर भएको कुरा के थियो भने सन् 1816मा सुगौली सन्धि भयो। सुगौली सन्धि भएको बखत नेपालसँग एक टुक्रा पनि तराई थिएन, सबै ब्रिटिस इम्पायरमा गाभियो। तर सुगौली सन्धि भएको 8 महिनापछि 1816को मार्च 4मा सुगौली सन्धिमा नेपालले सही गरेर बुझाइदिएको। अनि 1816कै डिसेम्बर 8मा बेलायती पक्षले चाहिँ एउटा प्रस्ताव नेपाललाई के पठायो भने हामी कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गरिदिन्छौँ, नेपालको राजालाई मन्जुर छ भनेर उनीहरूले प्रस्ताव पठाए।
नेपालको राजाले आँखा चिम्लेर हुन्छ भनिहाले, होइन यतिले पुग्दैन, हामीलाई अरू पनि चाहिन्छ भन्नु पर्थ्यो। त्यहाँ पनि सवाल जवाब केही पनि भएन। सुगौली सन्धिमा अङ्ग्रेजले ड्राफ्ट पठायो, सही गरेर ड्राफ्ट के भन्ने उसले चाहिँ फाइनल गरेर पठायो। नेपालले टेबलमा बसेर कुरा गरौँ भन्न सकेन, होइन। हल्का राईले चाहिँ चिठी लिएर आए जस्तो सन्धि आयो, सन्धिमा सही गरेर चाहिँ बाध्य भएर बुझाउनु पर्यो। अनि त्यो त्यसरी फिर्ता गर्नु चाहिँ त्यो त अङ्ग्रेजको हातमा आइसकेको, कीर्ति आजादको भनाइ चाहिँ इन्डियामा आइसकेको, यो किन फिर्ता गरियो, त्यो फेरि फिर्ता लिनु पर्यो भन्ने थियो। त्यसलाई चाहिँ आधार बनाएर सीके राउत जस्ता चाहिँ विखण्डनकारीहरूले यो कुरा उठाए। तर यसको तर्कपूर्ण खण्डनका निमित्त राज्यले कुनै पनि अवसर मलाई दिएन।
राष्ट्रिय स्तरको मिडियाले स्पेस दिएन भनेर गुनासो त गर्नुभयो, त्यो गुनासोको पछाडि हैन, त्यो तपाईँलाई स्पेस नदिनुको पछाडि षड्यन्त्र थियो, के थियो?
त्यसको पछाडि पनि इन्डिया नै थियो।
नेपाल सरकारमा इन्डियाको चल्छ।
चल्छ। मैले तपाईँसँगै एकपल्ट कुरा गरिसकेँ। इन्डियाको चाहिँ नेपालका लागि इन्डियाको राजदूतले एकपल्ट हाम्रा चाहिँ पूर्व प्रधान निर्वाचन आयुक्त उहाँलाई चाहिँ डिनरमा बोलाएको रहेछ। अनि राजदूतले के भनेछ भने, हेर्नुहोस् न भोजराजजी, तपाईँका सांसदहरू आएर मलाई मन्त्री बनाइदिए भन्छन्, मैले कतिजनालाई मन्त्री बनाउनु, एकजनालाई सक्छु, यो नेपाल हो, हरेकलाई चाहिँ मैले मन्त्री बनाउने भएदेखि त यो इन्डियाको अधीनको राज्य नै हुन्थ्यो, त्यो त छैन। भनेपछि यहाँ त प्रधानमन्त्रीलाई भन्दा हुँदैन भने त्यो इन्डियन एम्बेसी अथवा राजदूतलाई भन्यो भने, एम्बेसडरलाई भन्यो भने त्यो काम पुरा हुन्छ भन्ने किसिमको त्यो मनोविज्ञानको विकास भयो र त्यो परम्पराको रूपमा अगाडि बढ्दै आइरहेको छ। यसको अन्त्य हुनुपर्छ। यसको अन्त्य नहुने हो भने हाम्रो हातमा हाम्रो शासन रहँदैन।
अन्त्य त भन्नुभयो, कसरी? के योजना छ तपाईँको?
होइन, आफ्नो कुरा आफै गर्ने, आफ्नो निर्णय आफै गर्ने। मैले बारम्बार एउटा उदाहरण दिने गर्छु। 72 सालमा हाम्रो संविधान घोषणा हुने क्रममा मिति त पहिले नै भइसकेको थियो, फलाना दिन घोषणा हुने भनेर एउटा औपचारिक समारोह मात्रै हुन बाँकी थियो। त्यो निर्णय आइसकेपछि अहिलेको चाहिँ इन्डियाको विदेश मन्त्री, त्यो बेलामा ऊ सचिव थियो, विदेश सचिव, उसलाई चाहिँ मोदीले पठाए र एकदम राम्रोसँग भन्ने कि नराम्रोसँग भन्ने, एकदम धम्की दियो एस जयशङ्करले, कुनै पनि हालतमा तिमीहरूले चाहिँ निर्धारित मितिमा संविधान घोषणा गर्न पाउँदैनौ, गर्यो भने राम्रो हुने छैन। तर त्यो बेलामा चाहिँ नेताहरूमा पनि एउटा दबाब थियो, संविधान घोषणा गर्न नसकेको, असफल भएको, निकम्मा भएको। तर उनीहरू चाहिँ सुशील कोइराला, प्रचण्ड, केपी शर्मा ओली तिनजना मिलेर चाहिँ उनीहरूको सहमतिमा निर्धारित मितिमा संविधान घोषणा भयो। त्यसको चाहिँ त्यो बाधक पनि भयो हाम्रो लागि, किनभने तुरुन्तै इन्डियाले नाकाबन्दी गर्यो, विश्वमा गएर चाहिँ नेपालको चाहिँ संविधान विभेदपूर्ण छ भन्यो। तर तपाईँलाई एउटा कुरा तपाईँले जानकारी तपाईँले पाइसकेको, तर के भने आम मान्छेलाई पनि भनिदिउँ भनेर तपाईँ एउटा कुरा सुन्नुहोस्। संविधान घोषणा भएको दिन जुन हाम्रो चाहिँ संविधान दिवस मनाइन्छ, त्यो दिन नेपालको राष्ट्रपतिले विशेष रात्रिभोज दिने चलन छ। त्यो रात्रिभोजमा 72 सालदेखि अहिलेसम्म इन्डियाको चाहिँ राजदूत, नेपालका लागि इन्डियाको राजदूत अहिलेसम्म संलग्न हुँदैन, किनभने उनीहरूले त नेपालको संविधानलाई इग्नोर गरेका छन्, यो गलत हो भनेका छन्। त्यो किसिमको तुस लिएर बसेको छ इन्डिया अहिले पनि। अनि हामी चाहिँ इन्डिया हाम्रो चाहिँ दाजु हो, इन्डिया हाम्रो प्राण हो, गलत किसिमका चाहिँ नारा लिएर हामी हिँडिरहेका छौँ।
तपाईँ ग्रेटर नेपाल कम्युनिस्ट पार्टी दर्ता भइसकेपछि अब मिसन 84 तपाईँहरूको पनि होला होइन? सत्तामा पुगेपछि जसरी अहिले सरकार डराइरहेको छ, तपाईँहरूको हालत पनि सत्तामा केही गरी पुगिहाल्नु भयो भने त्यही अवस्था रहन्छ या रहँदैन भन्ने केही ग्यारेन्टी छ?
अब सत्तामा हामी पुग्छौँ भनेर बोल्नु अब यसलाई के भन्ने, आत्मरति। किनभने चुनाव 84मा हुन्छ कि हुँदैन, अथवा चुनावमा चाहिँ ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले भाग लिन्छ कि लिँदैन, तर व्यक्तिगत रूपमा चाहिँ म तपाईँलाई भन्छु, फणिन्द्र नेपालले चाहिँ मिसन 84लाई सफल पार्नको निमित्त ऊ स्वतन्त्र रूपमा भए पनि चुनाव लड्छ, यो चाहिँ मैले तपाईँलाई भने। र तपाईँलाई म भन्छु, ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले चुनाव लड्यो, जित्यो अथवा चाहिँ सम्मानजनक उपस्थिति उसको भयो भने इन्डियाले सुगौली सन्धिमा गुमेको जमिन फिर्ता गर्नु तयार भएर बसेको हुन्छ, यो त निश्चित छ।
देशलाई विखण्डन गर्ने जो व्यक्तिहरू छन् तिनीहरूलाई के गर्नुहुन्छ?
तिनीहरू कडा कारवाहीमा पर्छन्। यो देशमा बस्ने भए यो देशको अनुशासन मान्नु पर्यो, यो देशको अस्मिता मान्नु पर्यो, यो देशको राष्ट्रिय झन्डालाई सम्मान गर्नु पर्यो, यो देशको सिमानालाई सुरक्षित गर्न उत्तिकै भूमिका खेलेर अगाडि बढ्नु पर्यो उनीहरू पनि।
हस्, समय र संवादको लागि फणिन्द्र नेपाल सरलाई धेरै धेरै धन्यवाद।
एउटा महत्त्वपूर्ण र संवेदनशील विषयमा मलाई बोल्ने जुन ऐन मौकामा अवस्था दिनुभयो, यसका निमित्त म यहाँहरू सबैप्रति आभारी छु। धन्यवाद।